नेपालका यी 8 गायिकाहरू जो एकदमै ब्युटिफुल छन्, उनीहरूको पपुलारिटी हेर्ने हो भने कुनै नायिका भन्दा उनीहरू कम छैनन्। आफ्नो सुमधुर आवाजले पुरा नेपालीको मन जितेका यी गायिकाहरूको अर्को खासियत भनेको उनीहरू नेपाली हिरोइन भन्दा सुन्दरी छन्। आउनुहोस् आजको भिडियोमा यी 8 गायिकाहरूको उमेर, जन्मस्थान, पढाइ, रिलेसनसिप, फ्यान फलोइङ जस्ता रोचक प्रसङ्गको चर्चा गरौँ। पपुलारिटी र सुन्दरताको आधारमा नम्बर 8 देखि 1 सम्म कुन कुन गायिका परेका छन्, भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो तपाईँको चाहिँ 8 गायिका मध्ये सबैभन्दा फेभरेट गायिका को हुनुहुन्छ अवश्य कमेन्टमा लेखिदिनु होला है। आउनुहोस् भिडियो सुरु गरौँ। नम्बर 8 गायिका सीमा थापा। लोकदोहोरी क्षेत्रमा पछिल्लो समय एकदमै चर्चा कमाउन सफल लोकदोहोरी गायिकाको नाम हो सीमा थापा। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका गुर्जाङ भन्ने ठाउँमा विक्रम सम्वत 2056 साल पुस 21 गते सीमा थापा जन्मिएकी हुन्। हाल उनी 25 वर्ष पुगिसकेकी छिन्। प्रोफेसनको कुरा गर्नुपर्दा गायिका सीमा थापा लोकदोहोरी गायिका एवं ल्याब टेक्निसियन समेत हुन्। पढाइको कुरा गर्नुपर्दा उनले प्रमाणपत्र तहसम्मको अध्ययन पुरा गरिसकेकी छिन्। रिलेसनसिपको बारेमा भन्नुपर्दा धेरैलाई थाहा छँदैछ, हालसम्म उनी अविवाहित नै छिन्। पछिल्लो समय सोसल मिडियामा उनको फ्यान फलोइङ निकै बढेको छ। उनको सोसल मिडियालाई निहाल्दा उनलाई फेसबुकमा करिब 17,000ले फलो गरेका छन्। त्यस्तै उनलाई टिकटकमा करिब 71,000 भन्दा बढीले फलो गरिसकेका छन्। उनको आफ्नै युट्युब च्यानल पनि छ, जसमा उनको करिब 54,000 भन्दा बढी सब्सक्राइबर रहेका छन्। पपुलारिटीको आधारमा नम्बर 8मा छन् गायिका सीमा थापा।
तिमीलाई के थाहा बाध्यता परेको पोल्या घाउलाई ओभा झैँ गरेको हाँस्न सिकायो।
नम्बर 7 गायिका सिमरन परियार। तपाईहरूले गायिका सिमरन परियारलाई त चिन्नुभएकै छ होला। सामाजिक सञ्जालको माध्यमबाट चर्चामा आएकी सिमरन परियार अहिलेकी निकै व्यस्त गायिकामा गनिन्छन्। उनको जन्म बागलुङ जिल्लामा 2062 साल साउन 7 गते भएको थियो। हाल उनी 19 वर्ष पुरा भइसकेकी छिन्। प्रोफेसनको कुरा गर्नुपर्दा सिमरन परियार गायिका अलावा मोडल एवं डान्सर समेत हुन्। पढाइको कुरा गर्ने हो भने सिमरनको अहिले ब्याचलर्स रनिङ भइरहेको छ। रिलेसनसिपको कुरा गर्नुपर्दा अहिलेसम्म उनी सिङ्गल नै छिन्। फ्यान फलोइङको मामलामा पनि सिमरन परियार एकदमै अगाडि छन्। उनलाई फेसबुकमा करिब 1,27,000 भन्दा बढीले फलो गरिसकेका छन्। त्यस्तै टिकटकमा हेर्ने हो भने उनको टिकटकमा 2,15,000 भन्दा बढी फलोवर्स रहेका छन्। सोसल प्लेटफर्ममा पपुलारिटीको आधारमा नम्बर 7मा छन् गायिका सिमरन परियार।
वाह रे वाह, वाह रे वाह, माने मैले माने तँलाई माने मैले माने। वाह रे वाह, वाह रे वाह, माने मैले माने तँलाई माने मैले माने।
नम्बर 6 गायिका इप्सल सन्ज्याल। इप्सल सन्ज्याल भनेपछि लोकदोहोरी क्षेत्रमा नचिन्ने कोही हुनुहुन्न होला। अहिले विशेष गरी लाइभ दोहोरीमा एक छत्र राज गरिरहेकी छिन् इप्सल सन्ज्यालले। विक्रम सम्वत 2061 साल साउन 14 गते आफ्नै मामाघर बाजुरामा जन्मिएकी इप्सल सन्ज्याल कालीकोटमा हुर्किएकी हुन्। हाल उनी उमेरले 20 वर्ष पुरा भइसकेकी छिन्। प्रोफेसनको कुरा गर्नुपर्दा इप्सल सन्ज्याल दोहोरी गायिका एवं मोडल समेत हुन्। पढाइको कुरा गर्नुपर्दा इप्सल सन्ज्याल अहिले ब्याचलर्स रनिङमै छिन्। रिलेसनसिपको कुरा गर्नुपर्दा इप्सल सन्ज्याल हालसम्म अविवाहित नै छिन् र उनको प्रेम प्रसङ्गबारे खासै चर्चा सुनिँदैन। फ्यान फलोइङको कुरा गर्नुपर्दा सोसल मिडियामा उनको राम्रो फ्यान फलोइङ रहेको छ। फेसबुकमा उनलाई करिब 1,08,000 भन्दा बढीले फलो गरेका छन्। त्यस्तै टिकटकमा हेर्ने हो भने उनलाई 2,94,000 भन्दा बढीले फलो गरेका छन्। उनको आफ्नै युट्युब च्यानल पनि छ, जुन च्यानलमा हालसम्म 1 लाख भन्दा बढीले सब्सक्राइब गरिसकेका छन्। सोसल मिडियामा पपुलारिटीको आधारमा नम्बर 6मा परेकी छिन् गायिका इप्सल सन्ज्याल।
सासूसँग खेल्दिन जुहारी, यही राख्नेमा बन्दिउला बुहारी, झुम्के बुला खेले। खेल्दिन जुहारी, यही राख्नेमा बन्दिउला बुहारी, झुम्के बुला खेले।
नम्बर 5 गायिका रिया खड्का। लोकदोहोरी क्षेत्रमा छोटो समयमै चर्चा कमाउन सफल गायिकाको नाम हो रिया खड्का। पोखरामा जन्मिएकी रिया खड्का हाल उमेरले 18 वर्ष पुगेकी छिन्। प्रोफेसनको कुरा गर्नुपर्दा उनी लोकदोहोरी गायिका एवं मोडल डान्सर समेत हुन्। पढाइको कुरा गर्ने हो भने उनले प्रमाणपत्र तहसम्मको अध्ययन पुरा गरिसकेकी छिन्। उनलाई सोसल प्लेटफर्म फेसबुकमा करिब 57,000 भन्दा बढीले फलो गरेका छन्। त्यस्तै टिकटकमा हेर्ने हो भने उनलाई टिकटकमा 4,62,000 भन्दा बढीले फलो गरेका छन्। पपुलारिटीको आधारमा नम्बर 5मा परेकी छिन् गायिका रिया खड्का।
भोलि आफ्नै जीवनको भर छैन, जीवनको भर छैन, बोले बोला नबोले कर छैन रैया चाँदीको।
नम्बर 4 गायिका कमला घिमिरे। कमला घिमिरे भनेपछि उनको नामै काफी छ। सानै उमेरमा चर्चाको शिखरमा पुग्न सफल गायिकाको नाम हो कमला घिमिरे। धादिङ जिल्लाको मध्यमवर्गीय परिवारमा विक्रम सम्वत 2066 असोज 17 गते जन्मिएकी कमला हाल 15 वर्ष पुरा भइसकेकी छिन्। प्रोफेसनले उनी लोकदोहोरी गायिका, टेली चलचित्र अभिनेत्री एवं मोडल समेत हुन्। पढाइको कुरा गर्नुपर्दा हाल उनी कक्षा 11मा पढ्दैछिन्। भर्खरै 15 वर्ष पुगेकी हुनाले उनको रिलेसनसिपको बारेमा कुरा नगरौँ, तर सोसल प्लेटफर्ममा उनको फ्यान फलोइङको कुरा गर्नुपर्दा उनले सबैलाई उछिनेकी छिन्। उनको सोसल प्लेटफर्म निहाल्दा उनलाई फेसबुकमा करिब 3,24,000 भन्दा बढीले फलो गरेका छन्। त्यस्तै टिकटकमा उनको 2,48,000 फलोवर्स छन्। यता युट्युबमा पनि उनको आफ्नै युट्युब च्यानल छ जसलाई 1,37,000ले सब्सक्राइब गरेका छन्। यति मात्र होइन, इन्स्टाग्राममा पनि उनलाई करिब 90,000 भन्दा बढीले फलो गरेका छन्। सोसल प्लेटफर्ममा जताततै कब्जा गरेकी कमला घिमिरे सुन्दरता र पपुलारिटीको आधारमा नम्बर 4मा परेकी छिन्।
पानै हामी के सक्थ्यौँ भाग्न, भगाउँछौ कि घराउँछौ हात माग्न, रातो डोरी सिरैमा।
नम्बर 3 गायिका समीक्षा अधिकारी। अब समीक्षा अधिकारीलाई मैले खासै चिनाइराख्नु पर्दैन होला। उनी पनि सानै उमेरमा सोसल प्लेटफर्मबाट नेपाली साङ्गीतिक क्षेत्रमा उदाएकी थिइन्। विक्रम सम्वत 2062 साल साउन 3 गते पोखरामा जन्मिएकी समीक्षा हाल उमेरले 19 वर्ष पुरा भइसकेकी छिन्। प्रोफेसनको कुरा गर्नुपर्दा गायिका समीक्षा अधिकारी एक सफल गायिका एवं मोडल समेत हुन्। पढाइको कुरा गर्ने हो भने गायिका समीक्षा अधिकारीले प्रमाणपत्र तहसम्म अध्ययन पुरा गरिसकेकी छिन्। यस्तै रिलेसनसिपको कुरा गर्नुपर्दा अहिलेसम्म उनी सिङ्गल नै रहेकी छिन्। फ्यान फलोइङको कुरा गर्नुपर्दा सोसल प्लेटफर्ममा समीक्षा अधिकारी अग्रस्थानमै देखिन्छन्। उनको प्रोफाइल निहाल्दा उनलाई फेसबुकमा करिब 4,51,000 भन्दा बढीले फलो गरेका छन्। टिकटकमा हेर्दा उनलाई टिकटकमा सबैभन्दा बढी 10 लाखभन्दा बढीले फलो गरेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलमा 87,000 सब्सक्राइबर रहेका छन् भने उनको इन्स्टाग्राममा पनि 1,20,000 भन्दा बढी फलोवर्स रहेका छन्। सुन्दरता र सोसल मिडियामा फ्यान फलोइङको आधारमा नम्बर 3मा परेकी छिन् गायिका समीक्षा अधिकारी।
गलामा पोते धोती र चोली घुम्टो र डोली सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा।
नम्बर 2 गायिका रचना रिमाल। रचना रिमाल नयाँ पुस्ताकी एकदमै चर्चित, सबैले रुचाएको र धेरै दर्शक कमाउने गायिकामा पर्छिन्। विक्रम सम्वत 2059 साल साउन 29 गते तेह्रथुममा जन्मिएकी रचना रिमाल हाल उमेरले 22 वर्ष पुरा भइसकेकी छिन्। प्रोफेसनको कुरा गर्नुपर्दा रचना रिमाल एक सफल गायिका हुन्। त्यस्तै एजुकेसनको कुरा गर्नुपर्दा रचना रिमाल अहिले स्नातक तह बिए तेस्रो वर्षमा अध्ययन गरिरहेकी छिन्। रिलेसनसिपको बारेमा कुरा गर्नुपर्दा हालसम्म उनी अविवाहित छिन् भने उनको प्रेम सम्बन्धको हल्ला पनि खासै सुनिँदैन। सोसल प्लेटफर्ममा उनको एकदमै धेरै फ्यान फलोइङ रहेको छ। उनको प्रोफाइललाई निहाल्दा सोसल प्लेटफर्म फेसबुकमा उनलाई करिब 7,47,000 भन्दा बढीले फलो गरेका छन्। टिकटकमा हेर्दा टिकटकमा त झन् उनलाई सबैभन्दा बढी 11 लाखले फलो गरिसकेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलमा हेर्ने हो भने उनको आफ्नै युट्युब च्यानलमा 3,23,000 भन्दा बढी सब्सक्राइबर रहेका छन् र उनको इन्स्टाग्राममा पनि करिब 1,26,000 भन्दा बढी फलोवर्स रहेका छन्। पपुलारिटी र फ्यान फलोइङको आधारमा नम्बर 2मा पर्न सफल गायिकाको नाम हो रचना रिमाल।
नम्बर 1 गायिका मेलिना राई। आफ्नो अद्भुत गायकी क्षमता हुँदाहुँदै बेला बेला आफ्नो सुन्दरताको कारण समेत चर्चामा आइरहने गायिकाको नाम हो मेलिना राई। अहिलेको समयमा सबैभन्दा बढी दर्शक कमाउन सफल गायिका मेलिना राईको पुर्ख्यौली घर मोरङ जिल्ला हो, तर उनको जन्म भने आफ्नै मामा घर खरसाङमा आजभन्दा 30 वर्ष अगाडि भएको थियो। प्रोफेसनको कुरा गर्नुपर्दा गायिका मेलिना राई एक सफल गायिका हुन्। पढाइको कुरा गर्ने हो भने मेलिना राईले समाजशास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन पुरा गरेकी छिन्। रिलेसनसिपको कुरा गर्नुपर्दा सबैलाई थाहा छँदैछ, उनले केही वर्ष अगाडि इन्गेजमेन्ट गरेकी थिइन्, तर उनको सम्बन्ध बिचमै रोकियो। हाल भने मेलिना राई सिङ्गल जीवन बिताउँदै आइरहेकी छिन्। अब कुरा गरौँ फ्यान फलोइङको। फ्यान फलोइङको मामलामा मेलिना राई सबै गायिकालाई पछि पार्दै नम्बर 1मा आउन सफल भएकी छिन्। उनको सामाजिक सञ्जाल नियाल्दा उनलाई फेसबुकमा मात्रै करिब 23 लाख भन्दा बढीले फलो गरेका छन्। टिकटकमा करिब 4,86,000 भन्दा बढीले उनलाई फलो गरिसकेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलमा पनि करिब 5,62,000 भन्दा बढी सब्सक्राइबर रहेका छन् उनका। त्यसै गरी उनको इन्स्टाग्राममा हेर्दा उनलाई इन्स्टाग्राममा पनि करिब 6,53,000ले फलो गरिसकेका छन्। यी सबैलाई मूल्याङ्कन गर्दा सुन्दरता, फ्यान फलोइङ र पपुलारिटीको आधारमा नम्बर 1मा परेकी छिन् गायिका मेलिना राई।
हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नलाग्दो माया, माया लागेको होइन नभन।
तपाईलाई आजको भिडियो के कस्तो लाग्यो? तपाईलाई आज प्रस्तुत गरिएका 8 सुन्दरी गायिका मध्ये सबैभन्दा मनपर्ने फेभरेट गायिका को हुनुहुन्छ कृपया कमेन्टमा लेखिदिनु होला। यस्तै रोचक अनि मनोरञ्जनात्मक भिडियो हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।